नमस्ते साथीहरु, आज तपाईहरुको लागि प्रथम चरणको खरिदारको नमुना सेट लिएर उपस्थित भएका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला कि तपाईहरुलाई फुल कन्सेप्टको साथ तपाईहरुलाई थाहा होस् कसरी आएछ एन्सर, सबै कुराहरू म डिटेलमा बताइदिएछु। र एउटा कुरा के भन्न चाहन्छु कि तपाईहरुले 2 घण्टाको मुभिज वा फिल्म हेर्नुभन्दा राम्रो यो 50 मिनटको भिडियो हेर्दा तपाईहरुलाई धेरै मद्दत लोकसेवा आयोगमा पुर्याउँछ र तपाईहरुलाई यो हेर्दा लाइफमा तपाईहरुले जागिर खाइसकेपछि तपाईहरुले मुभिज हेर्नु, जे पनि हेर्नु, तर पहिला यो पढिलिनु र आफ्नो लाइफको करियर बनाउनु, त्यही अनुरोध छ। र यो भिडियो मेरो राम्रो लागेमा सब्सक्राइब गर्नुस् र बेल आइकनमा प्रेस गर्नुस्, लाइक गर्नुस् र सेयर पनि गरिदिनु होला। अब स्टार्ट गरौँ भिडियो। तपाईहरुलाई पहिलो जान्नुपर्ने कुरा यो छ कि प्रथम चरण खरिदारको नमुना प्रश्न पत्र सेट 1 रहेछन्। यो चाहिँ खरिदारको प्रथम चरणको लागि रहेछन् नमुना सेट, जसमा चाहिँ के दिएको हुन्छन् कि हेर्न सक्नुहुन्छ चाहिँ स्क्रिनमा के लेखेको छ सी, जसमा समय 45 मिनट रहेको हुन्छन् र विषय के के रहेछ भने सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण रहेको हुन्छन्, जसलाई इङ्ग्लिसमा general knowledge and general mental ability test भनिन्छन्। र पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छन् र क्वेसनहरू 50वटा हुन्छन्, अब्जेक्टिभ क्वेसनहरू हुन्छन् जसमा 50वटा क्वेसन हुन्छन्। प्रत्येक क्वेसन चाहिँ दुई दुई मार्कको हुन्छन्, टोटल चाहिँ 100 पूर्णाङ्क हुन्छन्। र चाहिँ यो कोठामा हेर्न सक्नुहुन्छ के दिएछ भने उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछन्, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछन्। साथै परीक्षामा क्याल्कुलेटर र मोबाइल प्रयोग गर्न पाइने छैन, क्याल्कुलेटर र मोबाइलको प्रयोग गर्न पाइने छैन र के अनिवार्य रूपमा लेख्नु पर्नेछ। अब चाहिँ क्वेसन नम्बर 1 मा तपाई हेर्न सक्नुहुनेछ के दिएछ, दिएको अनुक्रममा मिल्ने गरी रिक्त रहेको ठाउँमा उत्तर विकल्प छनौट गर्नुहोस्। फेरि एकपटक, दिएको अनुक्रममा मिल्ने गरी रिक्त रहेको ठाउँमा, जुन रिक्त रहेछ त्यसको ठाउँमा उत्तर विकल्पको छनौट गर्नुहोस्। अब यो चाहिँ सिरिज हो, सिरिजबाट क्वेसन सोध्ने गरेको छ। अब कसरी बनाउने भने यसको पहिला तपाईहरुलाई के गर्नुहुन्छ, पहिला एबिसिडी एदेखि लिएर जेडसम्म लेखिलिनु, तपाईहरुलाई याद छैन भने लेख्दा हुन्छन्, जसरी A B C D E F G H I J K L M। यमबाट फेरि यहाँबाट यनदेखि स्टार्ट गर्ने, किनभने इजी हुन्छ। M N O P Q R S T U V W X Y Z। यसरी किन लेखेको छु भने कि ए को सामने कहिलेकाहीँ ए को सामने जेड छ भने जेड दिएको हुन्छन्, बी को सामने वाई छ भने वाई दिएको हुन्छन्, सी छ भने यक्स दिएको हुन्छन्। त्यही भएर तपाईहरुलाई यस्तो लेख्नु पर्छन् जुन चाहिँ इजी हुन्छन्। अब के दिएछ भने डिएचएल, अब डी दिएछ, त्यसपछि एच दिएछ, डी पछि एच दिएछ, त्यसपछि एल दिएछ। भनेको बीचमा कति कतिवटा ग्याप रहेछ भने तीन तीनवटा हेर्न सक्नुहुन्छ, यसमा पनि तीनवटा, यसमा पनि तीन। त्यस्तै अब पी दिएछ भनेको 1 2 3, तीनवटा छोडेर पी दिएछ यहाँ, त्यसपछि टी दिएछ, यहाँ टी दिएछ, त्यस्तै यक्स दिएछ। अब तीनवटा छोडिदिएछ, त्यसपछि फेरि तीनवटा यो छोडेर वाइ जेड ए के दिएछ, बी दिएछ। अब बी पछि एफ दिएछ, तीनवटा छोडेर एफ दिएछ, त्यसपछि जेड भनेको I जे जे दिएछ तीनवटा छोडेर। अब हामीहरूले पनि त्यस्तै सेम तीनवटा छोडेर लेख्नु छ, जस्तो के एल एम, तीनवटा छोडेर के हुन्छन्, यन हुन्छन्, यन, त्यसपछि यहाँ लेखिदिने यन। अब त्यसपछि यन पछि तीनवटा छोडेर के आइरहेछ, पी क्यू आर, आर आएछ भने आर लेख्ने, त्यसपछि तीनवटा छोडेर यहाँ के आएछ, भी आइरहेछ, भी, त एन आर भी।
एनआरभी। अब कुन चाहिँ अप्सनमा चाहिँ एनआरभी रहेछ भने हेरौँ के रहेछ एनआरभी। एनआरभी भनेको तपाईँ हेर्न सक्नुहुनेछ सी नम्बरमा के दिएछ एनआरभी दिएछ, एनआरभी दिएछ। त्यही भएर यसको चाहिँ एन्सर के हुन्छन् सी हुन्छन्, यसको एन्सर सी हुन्छन्। अब त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्न सक्नुहुन्छ उत्तम विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ भर्नु छन्, उत्तम विकल्प छनौट गर। अब यो कसरी क्रमश गएको छ भने त्यो हामी त्यसैको क्रममा पनि त्यो रिक्तको ठाउँमा हामीहरू अप्सन जुन चारवटा दिएछ त्यसबाट हामी भर्छौँ। अब कसरी दिएछ भने क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा फर्स्टमा के छ भने 2 छ, त्यसपछि जेड छ, त्यसपछि 5 छ। अब 2 प्लस 5 गर्दा, 2 प्लस 5 गर्दा यो र यो कति आउँछन् 7 हुन्छन् भने यहाँ 7 दिएछ, 7 दिएछ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ 5 दिएछ भने 2ले बढ्दै गइरहेछ भने 5 छ, यहाँ 7 दिएछ, यहाँ 9 दिएछ, 11 दिएछ र 30 दिएछ। त त्यो त कन्फर्म भयो। लास्टमा चाहिँ के हुन्छन्, लास्टमा के हुन्छ भने 15 हुन्छ, लास्टमा 15 हुन्छन्। त्यसपछि जेड छ, त्यसपछि वाई यक्स डब्लु भी। त भी पछि के हुन्छन् यु हुन्छन्, किनभने एउटा एउटा अक्षर छ भने क्रमश कम गर्दै गइरहेछ। त यहाँ के हुन्छन् यु हुन्छन् बिचमा। अब त्यो लास्टमा सबै जोड्दै गएछ भने हेर्न सक्नुहुन्छ 7 7 के भइरहेछ, यहाँ 14 दिएछ। त्यसै गरी हामी पनि 34 र 13 जोड्दा कति हुन्छन्, 34 र 13 जोड्दा कति हुन्छ भने 47 हुन्छन्, 40 र 7 47 हुन्छन्। अब कुन अप्सनमा चाहिँ 47 यु 15 दिएछ भने सी नम्बरमा दिएछ, के नम्बरमा सी नम्बरमा। त्यही भएर 2 नम्बरको एन्सर के हुन्छन् सी हुन्छन्, 2 नम्बरको एन्सर सी हुन्छन्। अब क्वेसन नम्बर 3, यदि टेपलाई एस जेड ओ लेखिन्छन् भने फ्रिजलाई के लेखिन्छन्? यदि टिएपी टेपलाई एसजेडओ लेखिन्छन् भने फ्रिजलाई के लेखिन्छन्? त सेम यसमा पनि त्यस्तै लेख्नु छन् एबिसिडी, जस्तो इक्जाम्पलमा भनेको थियो A B C D E F G H I J K L M, यसपछि N O P Q R S T U V W X Y Z, same लेखिदिनु छ। अब हेर्नुहोस् टीलाई यस लेखिएछ भनेको टी यहाँ छ भने टीलाई यसले। अब त्यस्तै एलाई जेडले, एलाई जेडले र पीलाई ओले भनेको पीले ओले भनेको एउटा एउटा कहाँ यतातिर जाँदैछ, यस्तै यो रोमा गइरहेछ भने अब कसरी चाहिँ फ्रिजलाई लेख्ने त यब छ भने यसरी गइरहेछ भने हामीहरू यसरी गइरहेछ, यसरी गइरहेछ भने त्यस्तै यब छ भने पक्कै ई हुन्छन्, यसरी आइरहेछ भने त यब छ भने ई हुन्छन्, के हुन्छन् ई हुन्छन्, ई भयो। त्यसपछि यब छ भने ई भयो, आर छ भने आर कहाँ छ आर यहाँ छ क्यु आर, आर छ भने के हुन्छन् क्यु हुन्छन्, आर छ भने के हुन्छन् क्यु हुन्छन्, क्यु हुन्छन्। त्यसपछि ई छ भने डी हुन्छन्, यहाँ ई छ भने यसरी गइरहेछ डी हुन्छन्, डबल ई छ भने डबल डी हुन्छन्। अब त्यसपछि जेड छ, जेड छ भने वाई हुन्छन्, वाई हुन्छन्। अब लास्टमा ई छ भने के हुन्छन् डिए हुन्छन्। अब कुन चाहिँ अप्सनमा चाहिँ मिलिरहेछ E Q D D Y D, E Q D D Y D, B किनमा मिलिरहेछ बीमा, अप्सन बीमा चाहिँ मिलिरहेछ। जसको 3 नम्बरको सही एन्सर हुन्छन् बी हुन्छन्, सही एन्सर बी हुन्छन्। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4, सन् 2018 को ब्याङ्क अफ the इयरको उपाधि कुन ब्याङ्कलाई प्रदान गरियो? सन् 2018 को ब्याङ्क अफ the इयरको उपाधि कुन ब्याङ्कलाई प्रदान गरियो? जसको चाहिँ एन्सर छ ख, एनएमबी ब्याङ्कलाई उपाधि गरेको थियो। र अर्को चाहिँ क्वेसन नम्बर रहेछ 5, क्वेसन नम्बर रहेछ 5, विश्व खुसी सूचकाङ्कमा सन् 2018 मा नेपाल कतिौँ स्थानमा रहेको छ? जसको चाहिँ एन्सर रहेछ ग, एन्सर रहेछ ग 101, 121 औसत तिथिमा रहेछन्। अब त्यस्तै क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा के रहेछ भने सूर्य, ग्रह, उपग्रह, उल्कापिण्ड, शिशु ग्रह आदिको समग्र रूपलाई के भनिन्छन्? समग्र रूपलाई के भनिन्छन्? जसको चाहिँ एन्सर हुन्छ ग सूर्यमण्डल, सूर्यमण्डल हुन्छन्, सूर्यमण्डल। अब क्वेसन नम्बर 7, देखाएका मध्ये बेलायतको ग्रिनविचमा पर्ने रेखा कुन हो? ग्रिनविचमा पर्ने रेखा कुन हो? जुन 7 नम्बरको एन्सर हुन्छ ग प्रधान मध्याह्न, प्रधान मध्याह्न, प्रधान मध्याह्न हुन्छन्। अब क्वेसन नम्बर 8, व्यापारिक वायु कहाँ पाइन्छन्? व्यापारिक वायु कहाँ पाइन्छन्? जसको एन्सर हुन्छन् क आयन मण्डल बीच र भूमध्य रेखामा, अयन मण्डल बीच र भूमध्य रेखामा। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा के छ भने तल नेपालका प्रमुख सहरहरूको नाम दिएको छन्। तल चाहिँ सहरको नाम दिएछन्। सोही आधारमा ती सहरलाई अवस्थितको आधारमा पूर्वदेखि पश्चिमसम्म मिलाउँदा कुन क्रम सही छन्? तल चाहिँ सहरको नाम रहेछ र पूर्वदेखि पश्चिमसम्म मिलाउँदा कुन क्रम चाहिँ सही छ भने यो क्वेसनमा भनिएको हो। अब जसको चाहिँ 9 नम्बरको एन्सर हुन्छ क, क चाहिँ क्रममा एकदमै राइट छ। पूर्वदेखि पश्चिमसम्मको क्रम क, पहिला भद्रपुर, इटहरी, त्यसपछि वीरगञ्ज, भरतपुर, बुटवल, नेपालगञ्ज र टिकापुर पर्छन्। त्यस्तै क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेछ जोडा मिलानमा तलको कुन चाहिँ ठिक छन्? जोडा चाहिँ दिएछन्, कुन चाहिँ कोडहरू सही छ भने कोडहरू हामीहरूलाई छान्नु छन्। चारवटा कोड छ, क, ख, ग र घ, कुन चाहिँ सही छ भने यो कोडबाट हामीहरूको एन्सर लेख्नु छन्। जसको चाहिँ 10 नम्बरको एन्सर चाहिँ ग कोड हुन्छन्, ग कोड हुन्छन्, जुन चाहिँ ए छ भने ए छ, यहाँ हेर्न सक्नुहुन्छ, ए छ भने 4 हुन्छन्। एरावती तीर्थस्थल चाहिँ दार्चुलामा पर्छन्, ए छ भने सरी प्युठानमा पर्छन्, प्युठानमा 4 हुन्छन्, प्युठानमा। त्यसको लिपुलेक चाहिँ दार्चुलामा पर्छन्, यसको चाहिँ 5 हुन्छन्, यसको चाहिँ 5 हुन्छन्। अब त्यस्तै टिकापुर सी नम्बरको 1 हुन्छन्, कैलाली सी नम्बर के हुन्छन्, कैलाली हुन्छन्। र लास्ट जुन डी छ भने डी नम्बरको चाहिँ 3 नम्बर हुन्छन्, रोल्पा भनेको थावाङ चाहिँ रोल्पा हुन्छन्। तपाईँ आफै जोडा मिलाउन सक्नुहुन्छ, जसको ग रहेछ कोड ग। अब त्यसै गरी क्वेसन नम्बर 11, तलका भनाइहरू सही गलत के छन् छुट्याउनुहोस्। सही र गलत के छन् छुट्याउनु छन्, तलको जुन दुईटा भनाइ छन्। अब के छ भने एक नम्बरमा मध्य मस्याङ्दी जल विद्युत आयोजना जापानको सहयोगमा बनेको हो। र 2 नम्बरमा 3 लालको जिल्ला भनेर रामेछापलाई चिनिन्छन्। अब यसमा चारवटा अप्सन दिएछ, कुन चाहिँ ठिक छ, यो कुन बेठिक छ, कि दुवै ठिक छ कि दुवै गलत छ भने अप्सनमा तपाईहरुलाई चुज गर्नु छन्। जसको 11 नम्बरको एन्सर रहेछ ख, 11 नम्बरको ख, भनाइ 1 गलत छ र भनाइ 2 ठिक छ। 2 ठिक छ भनेको 3 लालको जिल्ला भनेर रामेछापलाई चिनिन्छन्। 11 नम्बरको चाहिँ एन्सर के हुन्छन्, ख हुन्छन्। 11 नम्बरको एन्सर ख हुन्छन्। त्यस्तै क्वेसन नम्बर 12, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेको थियो?
अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेथ्यो? जसको चाहिँ एन्सर रहेछ 12 नम्बरको क, 12 नम्बरको क, जीवन स्वतन्त्रता र सुखको खोजी, जीवन स्वतन्त्रता र सुखको खोजी रहेछन्। अब क्वेसन नम्बर 13, क्वेसन नम्बर चाहिँ रहेछ 13। क्वेसन नम्बर 13 मा के दिएछ भने उपयुक्त विकल्प छानी अनुक्रम पुरा गर्नुहोस्। उपयुक्त विकल्प छानी अनुक्रम पुरा गर्नुहोस्। अब तपाई हेर्न सक्नुहुनेछ, पहिला के दिएछ भने पहिला 11 दिएछ, पहिला 11 दिएछ, त्यसपछि 13 दिएछ, दुईटामा गेप के कतिको रहेछ दुईटा, त्यसपछि 17 दिएछ भनेको यसमा चारवटा, फेरि 19 दिएछ भनेको दुईवटा, 19 पछि 23 दिएछ, 23 दिएछ, यसमा पनि चारवटा, भनेको पहिला 2 त्यसपछि 4 2 4, 23 पछि के दिएछ, 23 पछि 25 दिएछ भने दुईटाको ग्यापमा छ। अब 25 पछि के हुन्छ, चारवटाको ग्यापमा हुन्छन्, चारवटा ग्याप राखेर 29 हुन्छन्। 29 कुन चाहिँ अप्सनमा रहेछ भने सी नम्बरमा रहेछन्, जसको चाहिँ एन्सर सी हुन्छन्, 13 नम्बरको सी हुन्छन्। अब ठिक त्यस्तै क्वेसन नम्बर, अब क्वेसन नम्बर रहेछ 14, जसमा दिएछ 770, 700 र 70 र 7 जस्तै मिल्दो विकल्प कुन हो? यो त धेरै इजी रहेछ। कसरी इजी रहेछ भने हेर्न सक्नुहुन्छ, जुन 700 छ भने 700 जसमा 10ले भागा गरेको छ भने 70 आएछ, त 70 लेखिदिएछ। फेरि 10ले डिभाइड गरेछ भने 7 आएछ भने 7 लेखिदिएछ, 10ले के गरेछ डिभाइड। ठिक त्यस्तै क्वेसन नम्बर हेर्न सक्नुहुन्छ बी रहेछ, पहिला 600 भने 600मा 10ले डिभाइड गर्दा कति आउँछ 60 आएछ, फेरि 60मा 10ले डिभाइड गर्दा 6 आएछ। त्यही भएर यसको चाहिँ एन्सर के हुन्छ बी हुन्छ। कति इजी रहेछ, बी हुन्छ। अब क्वेसन नम्बर 15, खाली ठाउँमा मिल्ने उत्तर विकल्प छान्नुहोस्, मिल्ने उत्तर विकल्प छान्नुहोस्। त यसलाई कसरी बनाउने, यो चाहिँ मेट्रिक्सको बाट सोधेको छ। यसलाई चाहिँ पहिला जान्नुपर्ने हामीहरूलाई, यसलाई आर भन्छन्, जसलाई रो भनिन्छन्, यो पनि रो हो, R row, R2, R3 र R4 जसलाई भनिन्छन्, यसलाई सी भनिन्छन्। यो सिधा लाइन जुन तानेछ भने यसलाई सी भनिन्छन्। अब कसरी बनाउने, यो चारवटा विकल्प छ, कुन चाहिँ सही छ भने यो 5 इन्टु यो 2 इन्टु 8 भनेको 5 इन्टु 2 इन्टु 8 डिभाइड 2 भनेको 5 दुने 10, 10 हुन्छ। अनि 10 अठे 80, 80 डिभाइडेड 2 गरेछ भने कति आएछ 40 आएछ, कति 40 आएछ। ठिक त्यस्तै यो जुन 2 5 छ भने 5 इन्टु 4 इन्टु 3 डिभाइडेड 2 कति त 5 छ भने 5 छ भने 5 चौको 20, 20 ताई 60, अनि 60ले 2ले डिभाइड गर्दा कति आयो 30 हुन्छन्, 30 दिएछ, ठिक छ। सेम त्यस्तै हामीहरूलाई पनि त्यो तेस्रोमा भने गर्नु छ, 2 इन्टु 1 इन्टु 10 भनेको 10 दुने 2 1 2 भनेको 2ले 1ले गुणा 2 हुन्छन्, अनि 10 दुने 20 भयो। अब 20ले 2ले डिभाइड गर्दा भनेको 20 भागा 2 कति आउँछन् 10 हुन्छन्। अब 10मा कुन अप्सनमा दिएछ भने 10 चाहिँ ए नम्बरमा दिएछन्, जसको चाहिँ एन्सर के हुन्छन् ए हुन्छन्, ए हुन्छन्। अब क्वेसन नम्बर 16, तलका कथनहरूमध्ये कुन ठिक छ छन्, कुन ठिक छ र छन् भनेको यो कथन दिएछ चारवटा, कुन चाहिँ सही छ भने हामीहरूलाई एन्सरमा दिन्छन्। अब एक नम्बरमा के छ, संयुक्त राज्यको संविधानलाई विश्वमा प्रथम पटक प्रथम निर्मित संविधान मानिन्छन्। र दुई नम्बर भारतको संविधान ज्यादै कठोर संविधान हो। तीन नम्बरमा छन् संयुक्त अधिराज्यको संविधान एक विकसित संविधान हो। र चारमा छ भने नेपालको अन्तरिम संविधान 2063 एक जनादेश प्राप्त संविधान सभाबाट निर्मित संविधान हो। अब यो चारवटा अप्सन मध्ये कुन चाहिँ सही छन्, कुन चाहिँ सही छ भने यसको चाहिँ एन्सर रहेछ ग, 1 3 र 4, 1 3 र 4 सही छ, 2 नम्बरको गलत छन्। जुन भारतको संविधान ज्यादै कठोर संविधान हो, यो चाहिँ गलत रहेछन्, कठोर संविधान होइन। अब क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, वर्तमान नेपालको संविधान अनुसार राष्ट्रपति हुनको लागि कम्तीमा डट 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 भनेको कति वर्ष उमेर पुगेको हुनुपर्छन्? भनेको नेपालमा जुन अहिले वर्तमान संविधान छन् त्यसमा राष्ट्रपति बन्नको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छन्? जसको चाहिँ एन्सर रहेछ ग 45 वर्ष, 45 वर्ष पुगेको हुनुपर्छ राष्ट्रपति बन्नको लागि। अब क्वेसन नम्बर 18, क्वेसन नम्बर रहेछ 18, मानव अधिकार सम्बन्धी तलका तथ्यहरूमध्ये कुन तथ्य गलत छन्? यो सबै मानव अधिकार सम्बन्धी तलका तथ्यहरू हुन्। अब कुन चाहिँ तथ्य तलमध्ये गलत छन् हामीहरूलाई छान्नु छन्। अब चाहिँ 1 नम्बरमा छ स्वतन्त्रता र राजनीतिक सहभागितासँग सम्बन्धित अधिकारलाई पहिलो पुस्तकमा मानव अधिकार मानिन्छन्। ख नम्बरमा छ समानतासँग सम्बन्धित अधिकारहरूलाई दोस्रो पुस्तक मानव अधिकार भनिन्छन्। र ग रहेछ वातावरण विकास र दुगोपनसँग सम्बन्धित अधिकारलाई तेस्रो पुस्तकका मानव अधिकार भनिन्छन्। र घ नम्बर तेस्रो पुस्तकका मानव अधिकारलाई रेड राइट पनि भन्ने गरिन्छ, रेड राइट पनि भन्ने गरिन्छ। जसको चाहिँ कुन चाहिँ गलत तथ्य हो भने घ हो, तेस्रो पुस्तकका मानव अधिकारलाई रेड राइट पनि भन्ने गरिन्छन्, यो चाहिँ गलत रहेछ, घ हुन्छन्। अब क्वेसन नम्बर चाहिँ 19, नेपालमा विद्युतीय सरकारको अवधारणा कुन योजनादेखि लागू भयो? नेपालमा विद्युतीय सरकारको अवधारणा कुन योजनादेखि लागू भयो? जसको चाहिँ एन्सर रहेछ ग, जसको चाहिँ रहेछ एन्सर ग 11औं योजनादेखि लागू भयो। अब क्वेसन नम्बर 20, नेपाल विश्व व्यवसाय सङ्गठन, नेपाल विश्व व्यवसाय सङ्गठन WTO को सदस्यता लिने कतियो सदस्य राष्ट्र हो? नेपाल विश्वको व्यापक सङ्गठन WTO को सदस्यता लिने कतियो सदस्य राष्ट्र हो? जसको चाहिँ एन्सर छ ग 147औं राष्ट्र हो। अब चाहिँ क्वेसन नम्बर 21, तल जिल्लागत रूपमा पूर्वदेखि पश्चिम महेन्द्र राजमार्गले छुने जिल्लाहरूको क्रम दिएको छ। सो जिल्लाहरूलाई बढी छुनेदेखि कम छुने क्रम राख्दा तलको मध्ये कुन क्रम सही हुन्छन्? जसको चाहिँ एन्सर रहेछ क चाहिँ सही रहेछ। नवलपरासी, बाँके र कैलाली, दाङ र बर्दिया, यो चाहिँ सही रहेछ क्रम। अब क्वेसन नम्बर 22, क्वेसन नम्बर 22, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। त्रिभुजको सङ्ख्या पत्ता लगाउनु छन्, जसको चाहिँ एन्सर छ डी। अब कसरी 14वटा यसमा त्रिभुजहरू छन् भने यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुनेछु, कसरी त्रिभुजहरूलाई गन्ने, कसरी पत्ता लगाउने कि यसमा कतिवटा त्रिभुजहरू छन्। धेरै इजी मेथड छन्, धेरै इजी मेथड छन्, तपाईँ 5 वा 10 सेकेन्डमा गर्न सक्नुहुन्छ। त्यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुन्छु। यति जानिराखौँ, यसमा चाहिँ 14वटा रहेछन्। अब त्यस्तै क्वेसन नम्बर 23 मा समय भनेको क्वेसन नम्बर 23 मा के छ भने समस्या चित्रमा भएको क्रमलाई पुरा गर्ने उत्तर चित्रबाट एउटा चित्र रोज्नुहोस्। अब यसमा एउटा चित्र रोज्नु छन्, option A B C D भनेको चारवटा अप्सनबाट। अब कसरी पत्ता लगाउने भने कसरी हामीहरू गर्ने, पहिलोबाट जाने कि पहिलो कसरी बन्छ, दोस्रो तेस्रो कसरी बन्दै गएछ भने हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यल यो जुन तल छ भने यसरी गरेछ, यसमा पनि यसरी गरेछ, दुई दुई अङ्कलाई बनेछ भने यसमा पनि यो तल फर्केको छ, यो तल फर्केको छन्, फर्केको छ भने दुईवटा माथि फर्केको छन्, दुईवटा तल फर्केको छन्, यसमा पनि माथि। अब दुईवटा पनि माथि चाहियो त यसमा यसरी चाहियो, यसरी छ भने सेम चाहियो दुई दुईवटा, यो पनि दुईटा सेम छ, यो तल फर्केको सेम छ। अब हामीहरूलाई माथि त यो चाहिँ कुन चित्रमा छन्? यसमा पनि छन्, यसमा पनि छन्, ए डी र बीमा छन्। यो चाहिँ गलत भयो अगाडि नै। अब माथिको हेर्ने, माथिको सेम दुईटा गएछ माथितर्फ, त्यसपछि तल दुईटा, अब सेम माथि। अब यो माथि कुन कुनमा छन्? एमा छन् र बीमा छन्। यसरी दुईटा चाहियो भने यसमा छैन भने यो पनि रङ। अब हेर्नुस् बीचको चाहिँ यसरी आएछ, बीचको चाहिँ तल फर्केको छ, त्यसपछि यसरी गएछ, त्यसपछि यसरी भनेको के बुझ्नु एक्चुअली के बुझ्नु कि ए नम्बरको जुन अप्सन छ नि, ए नम्बरको अप्सन यहाँ दिइसकेछ, तेस्रोमा दिइसकेछ। डी नम्बरको अप्सन चाहिँ जुन बी नम्बरमा, सरी बी नम्बरमा जुन दिएछ बी नम्बरमा, त्यो चाहिँ यसमा कुनैमा छैन, कुनैमा छैन, फरक चाहियो, फरक, त्यसपछि फरक चाहियो, त्यही भएर यसको चाहिँ एन्सर बी हुन्छ, यसको एन्सर बी हुन्छ, ए हुँदैन। ए दिएछ, कहाँ दिएछ भने यो 3 नम्बरमा दिएछ, त जुन दिएछ भने त्यसलाई लेख्नु छैन, ए जुन दिएछ भने त त्यही भएर यसको एन्सर के हुन्छ? बी हुन्छ। ठिक त्यस्तै क्वेसन नम्बर 24, तल दिएका प्रश्न चिन्ह पुरा गर्न भएको ठाउँमा उत्तर चित्रहरू ए बी सी र डी मध्ये कुन ठिक हुन्छन् त्यो पत्ता लगाउनुस्। अब यो चाहिँ जुन हेर्न सक्नुहुन्छ रिक्त जुन वाट चिन्ह दिएछन् त्यसमा चाहिँ कुन अप्सन सही छ? ए बी सी र डी। त हेर्नु पहिला यो चाहिँ कुन जस्तो दिएछ भने यहाँ यो कुनमा दिएछ, यो कुनमा। अब यसरी आएर यस जस्तो आएर कुन कहाँ आएछ? यहाँ आएछ, यहाँ। ठिक त्यस्तै हामीहरूलाई पनि जब यसरी गएर यसरी आएर यहाँ कुन बनिया छ भने हामीहरूले पनि यसरी जब गएछ, यसरी गएछ, यसरी, त हामी पनि यसरी गएर यहाँ पनि हामी कुन बनाउने बिचमा, त कुन चाहिँ हुन्छन् यसको कुन चाहिँ हुन्छन् भने बी हुन्छन्। किन बी हुन्छन्? यो भित्र कुन बनाएछ त हामी पनि भित्र बनाउँछौँ, त त्यही भएर यसरी आएर अनि हामी भित्र यो बीमा बन्छन्, त्यही भएर यसको चाहिँ बी हुन्छन्, बी हुन्छन्। अब क्वेसन नम्बर 25, जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस् भने जोडा मिलाउनुहोस् 25 नम्बरमा। त 25 को चाहिँ एन्सर छन् ग, कोड ग जुन छन् सही हो, कोड ग छ भने ग, यो ग छ, जसको चाहिँ 1 नम्बरको 3 भनेको डाइनासोर छ भने माइकल फाराडे, माइकल फाराडे हुन्छन् 1 नम्बरको 3। एक सारे बी छ भने 4, बी छ भने 4 विलियम रोएन्टजेन, विलियम रोएन्टजेन एक सारे। राडार जसको चाहिँ सी नम्बरको 1 हुन्छन् रोबर्ट वाटसन, र लास्ट डाइनामाइट भनिन्छन् जसले अल्फ्रेड नोबेलले पत्ता लगाएको थियो। अब त्यस्तै क्वेसन नम्बर 26, तलका तथ्यहरू सही वा गलत पत्ता लगाउनुहोस्, जसमा चाहिँ दुईटा रहेछ भने 1 नम्बरमा वंशज र परिवृत्तको सिद्धान्त चार्ल्स डार्विनसँग सम्बन्धित छन् र 2 नम्बरमा आरएनए प्रोटिन संश्लेषणसँग सम्बन्धित छन्। 26 नम्बरको जसको चाहिँ चारवटा अप्सन रहेछन्, जसको चाहिँ चारवटा अप्सन रहेछन्, जसमध्ये यसको चाहिँ एन्सर रहेछ ग, जसको चाहिँ एन्सर रहेछ ग, 1 गलत छन् र 2 सही छन्, 1 गलत छन् र 2 सही छन्, आरएनए प्रोटिन संश्लेषणसँग सम्बन्धित छन् र 1 नम्बरको गलत छन्। त्यस्तै क्वेसन नम्बर 27, तल दिएको परियोजनाहरू क्रमश कुन कुन देहायको सहयोगमा स्थापना गरिएको हुन् भनेको क्रम दिएछन्, कुन कुन सहयोगमा स्थापना गरिएको थियो। अब जसको चाहिँ एन्सर रहेछ 27 नम्बरको क वीरगञ्ज सुखा बन्दरगाह भारतको सहयोगबाट बनेको छ भने दशरथ रङशाला चीन, बालाजु अमेरिका, औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र केबाट अमेरिका र साझा यातायात जापान, साझा यातायात जापानबाट, जसको 17 नम्बरको चाहिँ ए भनेको क हुन्छन्। अब क्वेसन नम्बर 28, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छन्? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छन्? त 28 नम्बरको हुन्छन् घ 15 जना, घ 15 जना। अब 29 नम्बरमा दक्षिण एसियाको सबैभन्दा कान्छो राष्ट्र कुन हो? दक्षिण एसियाको सबैभन्दा कान्छो राष्ट्र कुन हो? 29 नम्बरको, जसको चाहिँ एन्सर रहेछ ग बङ्गलादेश, बङ्गलादेश रहेछन्। त्यस्तै क्वेसन नम्बर 30, तल रामोन म्याग्सेसे पुरस्कार पाउने रामोन म्याग्सेसे पुरस्कार पाउने नेपालीहरू र सो पुरस्कार प्राप्त गरेको वर्ष दिएको सोही आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो चाहिँ पुरस्कार रहेछन्। अब डेट चाहिँ कुन कुन पुरस्कार र कुन सालमा र कुनलाई दिएछ भने त्यही जोडा मिलाउनु छन्। 30 नम्बरको जुन कोड दिएछ क ख ग र घ चारवटा कोडमध्ये कुन कोड चाहिँ सही छन् त 30 नम्बरको यसको चाहिँ क हुन्छन्। 30 नम्बरको के हुन्छन्? क हुन्छन्, क हुन्छन्। अब हेर्नु क 1 नम्बरको 2 भनेको महेश चन्द्र रेग्मी चाहिँ 1977 र डाक्टर सन्दुक्त रोय चाहिँ 3, जसको बी को 3 हुन्छन्। महावीर सी छ भने सी नम्बरको 1 र डी नम्बरको चाहिँ 4 हुन्छन्। जोडा मिलाइलिनु होला। र क्वेसन नम्बर 31, देहायका मध्ये कुन चाहिँ मानदेवकी श्रीमती होइन? त जसको चाहिँ एन्सर छ ग जयसुन्दरी, जयसुन्दरी होइन। क्वेसन नम्बर 32, नेपालको लोकसेवा आयोगको पहिलो अध्यक्ष को हुन्? नेपालको लोकसेवा आयोगको पहिलो अध्यक्ष को हुन्? जसको एन्सर छ क, जसको चाहिँ एन्सर छ क गणेन्द्र मानसिंह प्रधान, गणेन्द्र मानसिंह प्रसाद हुन् नेपालको पहिलो लोकसेवा आयोगको अध्यक्ष। र क्वेसन नम्बर 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिकाको प्रमुखले को समक्ष शपथ लिनुपर्छन्? को समक्ष शपथ लिनुपर्छन्? त 33 नम्बरको चाहिँ एन्सर रहेछ घ, 33 नम्बरको चाहिँ एन्सर छ घ जिल्ला न्यायाधीश, जिल्ला न्यायाधीशसँग शपथ लिनुपर्छन्। अब क्वेसन नम्बर 34, चर्चित स्थान रामसार कहाँ पर्दछन्? चर्चित स्थान रामसार कहाँ पर्दछन्? त 34 नम्बरको चाहिँ एन्सर छ ख इराक, इराकमा पर्दछन्। 34 नम्बरको एन्सर चाहिँ ख इराकमा। क्वेसन नम्बर 35, जेरेन्टोलोजी डट डट सँग सम्बन्धित छन् भनेको जेरेन्टोलोजी केसँग सम्बन्धित छन्? त 35 नम्बरको चाहिँ एन्सर छ ख वृद्धावस्थाको अध्ययनसँग सम्बन्धित छन् जेरेन्टोलोजी। अब क्वेसन नम्बर 36, 2074 साल असार मसान्तसम्मको तथ्याङ्क अनुसार हाल नेपालमा वाणिज्य ब्याङ्कहरूको सङ्ख्या कति रहेको छ? जसको चाहिँ एन्सर रहेछ 36 नम्बरको ख 28वटा रहेछन्, 28वटा रहेको छन्। अब क्वेसन नम्बर 37, तलका कथनहरूबारे विचार गर्नुहोस्। तलका कथनहरूबारे विचार गर्नुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। जुन चाहिँ विचार गर्नुहोस् चारवटा रहेछ भने पढेर अब कुन चाहिँ सही छ। अब एक नम्बरमा हेर्नु के रहेछ भने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पहिलो स्वर्ण पदक प्राप्त गर्ने खेलाडी हरि कुमार रिमाल हुन्। 2 नम्बरमा 10औं साफ च्याम्पियनसिप बङ्गलादेशमा सन् 2018 मा हुँदैछन्। र 3 नम्बरमा 20औं विश्वकपमा जम्मा 271 गोल भएको थियो। र 11औं विश्वकप क्रिकेट प्रतियोगितामा न्युजिल्यान्डले अस्ट्रेलियालाई पराजित गरेको थियो। जुन चाहिँ चारवटा छन्। अब कुन चाहिँ सही र कुन चाहिँ गलत छ त 37 नम्बरको एन्सर हुन्छ ग। 37 नम्बरको एन्सर हुन्छ ग। 1 र 2 मात्र सही छ, बाँकी सबै के छ? 1 र 2 मात्र सही छ, बाँकी सबै के छ? दुईवटा 3 र 4 गलत छ। अब क्वेसन नम्बर 38, युएनको सन् 2017 को सेप्टेम्बरमा भएको महाअधिवेशन कति औ थियो? कति थियो भनेको कति भने थियो मिन्स। अब 38 नम्बरको चाहिँ रहेछ क हुन्छन्, बत्तीौँ महाधिवेशन थियो, बहत्तरौँ हुन्छन्, 72 महाधिवेशन हो। 72 भनेको क। 38 नम्बरको चाहिँ अप्सन के हुन्छन्? क एन्सर हुन्छ, क। अब क्वेसन नम्बर 39, तल दिएअनुसार नभएको खाली स्थानमा कुन चाहिँ विकल्प उपयुक्त हुन्छन् रोज्नुहोस्। अब जुन चाहिँ यसमा खाली दिएछन् त्यसको चाहिँ हामीहरूलाई त्यसको भर्नु छन्। अब जुन चारवटा अप्सनबाट छान्नु छ। अब कसरी हामीहरूले पत्ता लगाउने, यो 4 कसरी आयो, यो 12, त्यसपछि हामीहरू यो पत्ता लगाउन सक्छौँ। त हेर्न सक्नुहुन्छ 15 15 minus 12, 15 minus 12 plus 10 minus 9। अब 15बाट 12 घट्यो भने 3, अनि प्लस बिचमा छ भने प्लस, अनि 10बाट 9 घट्यो भने 1 हुन्छन्, 1 हुन्छन्, दुवै जोड्दा कति आयो? 4 आयो। अब यो 4 आयो। त हामी कुनबाट कुन घटाएछौँ? 15बाट 12 अनि 10बाट 9। सेम त्यस्तै हामीहरू 28बाट के घटाउँछौँ? 12 घटाउँछौँ अनि 16बाट 20। यो होइन कि 20लाई अगाडि राखिदिउँ, त्यस्तो गर्नु हुँदैन। अब यो चाहिँ 28बाट 12 घटाउँ अनि प्लस 16बाट 20, 16बाट 20, अब 16बाट 20 त यो घटाउँदा कति आउँछन्? 16 हुन्छन्। अनि प्लस 16बाट 20 घटाउँदा कतिजनाले 4 भन्छन्, त 4 हुँदैन, माइनस 4 हुन्छन्। किनभने कमबाट बढी घटाउँदा माइनस हुन्छन्, कमबाट बढी भनेको कम अगाडि छन् अनि बढी पछाडि छ भने घटाउँदा माइनस 4 हुन्छन्। त्यही 20 अगाडि भएको भए 20 यहाँ र माइनस 16 यहाँ भने माइनसमा हुँदैन, मात्र 4 हुन्छन्। त्यही भएर कन्फ्युज नहुनु, यसमा कन्फ्युज नहुनु। यो सङ्ख्या यदि कम छ भने अगाडि अनि त्यसपछि माइनस, त्यसपछि सङ्ख्या बढी छ पछाडि त घटाउँदा माइनस 4 हुन्छन्। भनेको जतिबाट जति घटाउँदा त माइनसमा आउँछन्, त त्यही भएर यसमा माइनस 4 आयो। अब प्लस माइनस के हुन्छन्? माइनस हुन्छन्। त 12बाट 4 घट्यो भने, सरी 16बाट 4 घट्यो भने कति आयो? 12 आयो। त 12 भयो। सेम त्यस्तै मेथड हामीहरू तेस्रोमा अपनाउनु छन्। अब 23 भनेको 23बाट 11 घटाउने अनि प्लस गर्ने, 15बाट माइनस 16 घटाउने। अब 15बाट यो 23बाट 11 घट्यो भने कति आउँछन्? 23बाट 11 भने 12 बाँच्छन्, प्लस 15बाट 16 घटाउनु छ, 15बाट 16 भने यसमा पनि माइनस कति आउँछन्? 1 आउँछन्। त यसमा कति हुन्छन्? 12बाट 1 घट्यो भने 11 हुन्छन्। 39 नम्बरको के हुन्छन्? 39 नम्बर कति हुन्छन्? 11 हुन्छन्। अब 11 चाहिँ कुन अप्सनमा दिएछ यो मिलाउनुहोस्। जसमा ए छ भने यसमा ए छ भने ए हुन्छन्, ए हुन्छन्। अब क्वेसन नम्बर 40, यदि दक्षिण पूर्व उत्तर हुन्छन् र उत्तर पूर्व पश्चिम हुन्छन् भने त्यसै गरी पश्चिम दिशा कुन होला? यो चाहिँ दूरी र दिशाबाट क्वेसन सोधिएको छन्।
यसको लागि तपाईहरुलाई डिटेलमा बुझ्नुपर्छ कसलाई उत्तर कसलाई दक्षिण कतिवटा दिशा हुन्छन् र कसरी बनाउने। यस्तो क्वेसन आएमा तपाईहरुलाई यसको लागि छुट्टै भिडियो चाहिएमा डिटेलमा तपाईहरु कमेन्ट बक्समा अवश्य लेख्नुहोला, म त्यसको लागि छुट्टै भिडियो लिएर आउनेछु। र अब यसको चाहिँ एन्सर सी हुन्छन्, साउथ इस्ट हुन्छन् र कसरी हुन्छ भने म बेसिक कुराहरू बताइदिरहेको छु यो भिडियोमा। अब पहिला हामीलाई दिशा बुझ्नुपर्छन्। चारवटा दिशा हुन्छन्। यसलाई ई भनिन्छन् पूर्व, यसलाई डब्लु भनिन्छन् वेस्ट भनेको पश्चिम, यन भनेको उत्तर, यस भनेको दक्षिण। चारवटा हुन्छन्, चारवटा सहायक दिशा हुन्छन्। यस ई हो, यो यस ई भनेको दक्षिण र इस्ट हो। त क्वेसनमा भनेछ दक्षिण र पूर्व भनेको यो हो, दक्षिण र पूर्व, यो दक्षिण र पूर्व हो। त दक्षिण र पूर्व उत्तर हुन्छ भनेको यो उत्तर दिएछ जसलाई यस ई भनेको छ। त कति डिग्रीको एङ्गलमा घुमेछ भने यसलाई 45 डिग्री र यसलाई 90 डिग्री, टोटल जोड्दा 135 डिग्रीको घडी घुम्ने दिशाको उल्टो दिशा घुमेछ। घडी कसरी घुम्छ भने यसरी घुम्छ, त यसरी घुमेछ 135 डिग्रीको एङ्गलमा घुमेछ। अब 135 डिग्रीको एङ्गलमा घुमेछन्। अब फेरि भन्छ उत्तर पूर्व, उत्तर पूर्व कुन हो? यो हो, उत्तर पूर्व यो हो, उत्तर पूर्व यो हो। उत्तर पूर्व पश्चिम हुन्छन् भने पश्चिम हुन्छन्, यो हुन्छन्, यो पश्चिम हुन्छन् भनेको यन र यस भनेको यो भयो। यो पनि कति डिग्रीको एङ्गलमा घुम्छन्? 45, यो भयो 45, यो 90, यो पनि 135 डिग्रीको घडीको घुम्ने दिशाको उल्टातर्फ घुमेछ। तब त्यसै गरी पश्चिम दिशा कुन होला? पश्चिम दिशा कुन होला? त हामी पनि 135 डिग्री घुमाउने हो। त यो भनेको 90 ठिक यो भनेको 45 भनेको एक सय कति भयो? 35। त यो कुन दिशा हो? यस ई भनेको दक्षिण र पूर्व दिशा हो। दक्षिण र पूर्व भनेको यस भनेको साउथ र ई भनेको इस्ट। त त्यही भएर यसको चाहिँ सी एन्सर हुन्छन् 40 नम्बरको। अब क्वेसन नम्बर चाहिँ 41, 41मा के रहेछ भने 60 जनाको कक्षामा केटा भन्दा दोबर केटी छन्। 60 जनाको कक्षामा केटा भन्दा दोबर केटी छन्। कमल माथिबाट 17औं स्थानमा छन्। यदि कमल भन्दा अगाडि 9 जना केटी छन् भने कमल भन्दा पछाडि कतिजना केटा होलान्? भनेको 60 जना कक्षा कोठामा छन्। त केटाहरू भन्दा केटी के छन्? दोबर छन् भने केटाहरू भन्दा केटी के छन्? दोबर छन् भने यक्स भयो केटा अनि प्लस यक्स 2 यक्स भयो केटी इक्वल टु कतिजना छन्? 60 जना छन्। त यो भयो 3 यक्स इक्वल टु 60। त 60 भयो भने यक्सको मान निकाल्दा कति आउँछन्? त 60 भागा 3 अनि यक्स आयो 20 भनेको 20वटा केटाहरू छन् भने 40वटा केटीहरू छन्, 40वटा केटीहरू छन्। अब 20वटा के छन्? केटाहरू छन् भने 40वटा केटीहरू छन्। अब भनिरहेछ कि भनेको कमल माथिबाट 17औं स्थानमा छन्, माथिबाट कौवा स्थानमा? 17औं स्थानमा छन् भनेको 17 स्थानमा छन्, 17औं स्थानमा। र अगाडिबाट 9 जना केटी छन्, 9 जना केटी रहेको छन् भनेको अगाडिबाट 9 जना केटीहरू छन्। त 9 जना केटीहरू छन्। त्यसपछि के छन्? 9 जना अगाडि केटीहरू छन् भने केटाहरूको सङ्ख्या कति हुन्छन्? केटाहरूको सङ्ख्या चाहिँ कति हुन्छन्? त 20वटा के रहेछन्? 20वटा केटाहरू रहेछन्। 20वटा केटाहरू रहेछन् भने 9वटा केटीहरू छन् भने त्यसपछि केटाहरू हुन्छन्। त 17 माइनस 9 कति आयो? 8 हुन्छन्। आठवटा केटाहरू, केटी 9 पछि केटाहरू छन् भने अब कतिवटा भनेछ कमल भन्दा पछाडि कतिजना केटा होलान्? कमल जुन छन् त्यसपछि पछाडि, यसको पछाडि कतिजना केटाहरू छन् भने यो 8वटा त यहाँ भयो। अब पछाडि कतिवटा छन् भने 20बाट 8 घटाइदिने कति हुन्छन्? 12। त 41 नम्बरको चाहिँ एन्सर के हुन्छन्? 41 नम्बरको एन्सर सी हुन्छन्। 12 कहाँ छन्? सीमा छन्, त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छन्। अब सी हुन्छन्। क्वेसन नम्बर 42, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। त 42 नम्बरको चाहिँ कोड हुन्छन् जसको सही एन्सर हुन्छन् 42 नम्बरको घ हुन्छन्, घ 42 नम्बरको घ हुन्छन्। यो आफै मिलाइलिनु होला, किनभने कि म मिलाउँदाखेरि यो चाहिँ भिडियो चाहिँ ठुलो हुन्छन्, त्यही भएर घ हुन्छन् 42 को। अब क्वेसन नम्बर 43, सौक भनेर चिन्ने जाति कुन हो? सौका भनेर चिन्ने जाति कुन हो? त 43 नम्बरको चाहिँ एन्सर छ क, ब्यासीलाई भनेर चिन्छन्। र क्वेसन नम्बर 44, सूची 1 र सूची 2 बीच जोडा मिलाई तल दिएको कोड प्रयोग गरी सही उत्तर रोज्नुहोस्। र जुन समूह 1 र समूह 2 छ, अब तल कोड दिएछन्, कुन चाहिँ कोड सहीबाट एन्सर चाहिँ ए र 2 मिल्छ भने 44 नम्बरको एन्सर छ क, कोड क चाहिँ यसको 44 नम्बरको एन्सर हुन्छन् क। अब क्वेसन नम्बर 45, क्वेसन नम्बर 45, एउटा पसलले केही सामानहरू रु 5मा 6वटा किन्यो र 6मा 5वटा बेच्यो भने कति प्रतिशत नाफा भयो होलान्? कति प्रतिशत नाफा भयो होलान् भने अब यसलाई कसरी बनाउने हो भने रु 5मा कतिवटा किन्यो? 6वटा, रु 6मा कतिवटा बेच्यो? 5वटा भने 6मा कतिवटा, रु 6मा 5वटा बेच्यो भनेको एउटा वस्तु कतिवटामा बेच्यो? 1.2मा भने कतिवटा उसँग थियो? 6वटा थियो। त 6वटाको मूल्य निकाल्दा, 6वटाको मूल्य निकाल्दा भनेको 1.2 इन्टु 6 त कति हुन्छन्? 7.2 हुन्छन्। 7.2 त्यो 6वटा, त्यो 5मा 6वटा वस्तु किनेको थियो, किन्यो 5मा, बेच्यो कतिमा? 7 रुपियाँ 2 पैसामा। अब कति भनिरहेछ, कति प्रतिशत नाफा भयो होला? त नाफा प्रतिशत निकाल्नु छ। त पहिला हामीहरूलाई नाफा कति भयो त्यो पहिला पत्ता लगाउनु पर्यो। त 5 अनि 7.2 मा बेच्यो भने 7.2 मा 5 घटाउँदा कति हुन्छन्? कति हुन्छन्? 2.2 हुन्छन्, 2.2 हुन्छन्। अब 2.2 भयो, के भयो? नाफा। त भनेको नाफा प्रतिशतको के हुन्छन् फर्मुला? वास्तविक नाफा बाई क्रय मूल्य I into 100% हुन्छन्, 100% हुन्छन्। अब यो चाहिँ यसको चाहिँ सूत्र हो। त सूत्रमा राख्नु, क्रय मूल्य भनेको कतिमा किने थियो, वास्तविक नाफा भनेको कति नाफा भएछ, जुन चाहिँ 2.2 नाफा भएछ इन्टु 100 हुन्छन्। त सेम सूत्रमा राख्नु छन्, सूत्रमा राख्नु छ। त नाफा प्रतिशत इक्वल टु यहाँ 2.2 राखिदिने, त्यसपछि तल 5मा किन्यो इन्टु हजारले गुणा गरिदिने, त 20 पञ्चे 100 हुन्छन्। अब 2.2 इन्टु यहाँ 20 हुन्छन्, किनभने 100मा 5ले गुणा गर्दा 20 पञ्चे 100 हुन्छन् इन्टु 20, त 20 दुना कति भयो? 40, अनि 2 चाहिँ गुणा गर्दा 44 हुन्छन्। 2.2 इन्टु 20 गर्दा 44% हुन्छन्। त 44% कुनमा दिएछ भने 44 कुनमा दिएछन्? डीमा दिएछन्, जसको एन्सर चाहिँ डी हुन्छन्। 45 नम्बरको डी हुन्छन्। अब क्वेसन नम्बर 46, एउटा पसलले केही स्याउ थिए। उसले 40% स्याउ बेचिसक्दा पनि 420 स्याउ बाँकी रह्यो भने उसँग सुरुमा कति स्याउ थियो? कति स्याउ थियो? जसको चाहिँ यो अप्सन चारवटा छन्। अब कति स्याउ भने कसरी पत्ता लगाउने हो भने कसरी पत्ता लगाउने? तब जम्मा स्याउ इक्वल टु यक्स मानौ, हामीलाई थाहा छैन जसलाई यक्स मान्ने। अब 40% बेचेछ भने हामीलाई थाहा छ 100% हुन्छन्, जसमा 40% बेचिदिएछ। कति पर्सेन्ट उसँग स्याउ छ भने 60% स्याउ त्योसँग छ। कति पर्सेन्ट छ? 60% छ। तब कसरी निकाल्ने? 60 भागा 100, किनभने पर्सेन्ट हटाउनु छ हामीलाई। 60% छ भने इन्टु यक्स इक्वल टु 420वटा सन्तोल के स्याउ त्योसँग छ। तब यो के गरिदियो भने यक्स गुणामा छ भने यो यसमा गुणा हुन्छ नि, यहाँ 1 हुन्छ भने मल्टिप्लाई त 60 यक्स इक्वल टु 4 2 अनि 00 भनेको 42,000 भयो। अब यक्सको मान पत्ता लगाउँदा 42मा 42,000 जुन छन् 60ले भाग गरिदिने, यो यसले कट्यो अनि 4200 भागा 60 गर्दा 4200 भागा 60, 4200 भागा 6 गर्दा कति हुन्छन्? 4200 भागा यक्सको मान आइहाल्छन्। त गर्दा 700 आउँछन्, 700 आउँछन्, जसको चाहिँ 700 एन्सर कुनमा दिएछन्? कुनमा दिएछन्? 46 नम्बरको, 46 नम्बरको चाहिँ एन्सर हुन्छन् डी। 46 नम्बरको एन्सर हुन्छन् डी हुन्छन्, डी। अब क्वेसन नम्बर चाहिँ 47, क्वेसन नम्बर 47, क्वेसन नम्बर 47मा दिएछ यदि x equal to y, y equal to 2z र x y z equal to 256 छ भने यक्सको मान पत्ता लगाउनुहोस्। यक्सको मान पत्ता लगाउनु छ। त के यक्स वाई जेड दिएछन् जसको 256 छन्, यक्सको मान पत्ता लगाउनु छन्। त यक्स इक्वल टु why भनेको वाई को ठाउँमा यक्स बराबर छन् अनि यक्स इक्वल टु फेरि 2z दिएछ भने जेड को मान पत्ता लगाउँदा के हुन्छन्? यो तल 2 दिन्छ भने यक्स माथि अनि 2 तल, अब वाई को मानको ठाउँमा यक्स हुन्छन्। त्यही भएर यहाँ जुन दिएछ x y z equal to 256 दिएछ भने यक्सको ठाउँमा यक्स इन्टु यक्स अब जेड को ठाउँमा यक्स बाई 2 हुन्छन् इक्वल टु 256, 256 भयो। त थ्रीवटा x into x into x, x power 3 हुन्छन् बाई 2 हुन्छन् इक्वल टु 256 हुन्छन्। त यो मल्टिप्लाई गुणा गर्दा यक्सको पावर 3 इक्वल टु यक्सको पावर 3 इक्वल टु 256 इन्टु 2, यक्सको पावर 3 थियो अनि 256 इन्टु 2 त कति हुन्छन्? यक्सको पावर 3 इक्वल टु यसको चाहिँ हुन्छन् 200, 200, 400 अनि 512 हुन्छन्। 500 कति हुन्छन्? 12 हुन्छन्। यसको 512 हुन्छन् भने 512 हुन्छन्। अब क्युमा, यो क्युमा छ भने यसलाई क्युमा लग्दा कतिको क्यु हुन्छन्? 8 को क्यु हुन्छन्। 8 इन्टु 8 इन्टु 8 गर्दा 512 हुन्छन्। त यो क्यु क्यु कट्यो, यक्सको मान कति हुन्छ? 8 हुन्छ। जसको चाहिँ 8 केमा दिएछन्? डीमा। त त्यसको एन्सर डी हुन्छ। क्वेसन नम्बर 48 मा रहेछ, वातावरणीय परिस्थिति सम्बन्धी तलका तथ्यहरू अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस्। 48 नम्बरको चाहिँ एन्सर जुन विकल्प रहेछन् पढेर कुन चाहिँ सही छ त्यो हामीलाई चारवटा अप्सन छ क ख ग घ बाट छान्नु छन्, जसको 48 नम्बरको चाहिँ एन्सर रहेछ ग। ग चाहिँ सही छ। तथ्य 3 मात्र गलत छ र अन्य सही छन्। मात्र 3 गलत छन् र अन्य बाँकी के छन्? सही छन्। त्यस्तै क्वेसन नम्बर 49, हरित पेटिका अभियान भनेको ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? त 49 नम्बरको रहेछ ख, 49 नम्बरको रहेछ ख वाङ्गेरी मेथाई, वाङ्गेरी मेथाई हुनुहुन्छन्। अब कोही लास्ट चाहिँ 50, युएनइपीले स्थापना गरेको वातावरण क्षेत्रको ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? पहिलो नेपाली को हुन्? त 50 को चाहिँ एन्सर छ ग कृष्ण कुमार पाण्डे, कृष्ण कुमार पाण्डे। मेरो यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह र सुझाव र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। र तपाई कुन चाहिँ क्वेसनको एन्सर बुझ्नु भएन कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।